प्यारे कान्हा जी की आरती उतारू है सखी, प्यारे कान्हा जी की आरती
उतारू हे सखी।
पुराण को आज को आनंद को जोर से बोलो,
जय हो, जय हो। राधे राधे।
क्या बोलना पड़ेगा?
राधे राधे।
थोड़ा मुस्कुरा करके बोल दो ना, ए मेरी आमा बोलो ना। भगवान कृष्णको यस प्रकार 8वटा विवाह भयो। अब नित्य प्रति भगवान पत्नीहरूको साथमा द्वारिकापुरीमा निवास गर्नुभएको छ र एक दिन स्वर्गदेखि राजा इन्द्रदेवको आगमन भयो र स्वर्गका राजा इन्द्र भन्दछन्, हे प्रभु, हजुर यो धरतीमा पापीहरूको उद्धार गर्नको लागि आउनुभएको, एउटा भौमासुर नामक राक्षसले हामीहरूलाई सताइरहेको छ। जब भौमासुरको बारेमा इन्द्रले भगवानलाई सुनाउनु भयो, भगवान कृष्ण भन्नुहुन्छ, हजुरहरू चिन्ता नगर्नुहोस्, म छिट्टै गएर भौमासुरको पनि उद्धार गर्नेछु। तत्पश्चात घुम्दै घुम्दै इन्द्र गइसकेपछि घुम्दै घुम्दै नारदजी महाराजको आगमन भयो। देवर्षि नारदजी महाराज एउटा पुष्प लिएर आउनुभएको थियो, जुन पुष्पको नाम हो पारिजात। पारिजातको पुष्प लिएर आउनुभयो र त्यो पारिजातको पुष्प भगवान कृष्णलाई प्रदान गर्नुभयो। भगवान कृष्णको दर्शन गरेर सम्पूर्ण महारानीहरूको दर्शन गर्दै गर्दै नारदजी महाराज घुम्दै हुनुहुन्थ्यो द्वारिकापुरीमा। जब देवर्षि नारदजी सत्यभामा माताको कक्षमा पुग्नुभयो, नारदजी महाराजले देवी सत्यभामालाई प्रणाम गर्नुभयो। सत्यभामाजी भन्नुहुन्छ, नारदजी धेरै दिनपछि हजुरको आगमन भयो, सन्चै हुनुहुन्छ, कुशल मङ्गल आदि प्रश्न भयो। तत्पश्चात नारदजी भन्नुहुन्छ, नारदजी महाराज भन्दै हुनुहुन्छ कि मैया, आज म स्वर्गदेखि आएको र एउटा पारिजातको पुष्प पनि लिएर आएको छु, स्वर्गबाट पारिजातको पुष्प लिएर आएको छु। अच्छा, तो त्यो पुष्प मलाई देखाउनुहोस्। सत्यभामाले जब पुष्प देखाउनुहोस् भन्नुभयो, त्यसपछि नारदजी महाराज भन्नुहुन्छ, त्यो पुष्प त मैले भगवानलाई दिइसकेँ, भगवान कृष्णजीलाई मैले प्रदान गरेँ। अच्छा, पारिजात चिन्नुहुन्छ हजुरहरूले? पारिजातको पुष्प भगवानलाई नारदजी महाराजले प्रदान गर्नुभएको छ, चढाउनु भएको छ। सत्यभामाजी भन्नुहुन्छ, त्यसो भए अवश्य नै त्यो पुष्पको दर्शन मैले गर्नेछु। नारदजी भन्नुहुन्छ, माताजी दर्शन गर्नुहोला, पुष्प अवश्य देख्नुहोला, हेर्नुहोला। त्यो पुष्प यो समय रुक्मिणी माताको केशमा अत्यन्त सुन्दर देखिएको छ। यति भनेर नारदजी त जानुभयो, तर देवी सत्यभामालाई रिस उठ्न प्रारम्भ भयो, क्रोध आयो। भगवानको पनि आठ आठ विवाह भइसक्यो, कहिले कुनै रानी रिसाउने, कहिले कुनै रानी रिसाउने, सबैलाई पालै पालो मनाउनु पर्छ। जब नारदजी महाराज जानुभयो, सत्यभामा कोप भवनमा गएर रिसाएर बस्नुभएको छ। कोप भवनमा गएर अत्यन्त रिसको साथमा बस्नुभयो। त्यसपछि भगवान जब त्यहाँ जानुभयो देवी सत्यभामालाई मनाउनको लागि, पहिला भगवानले भन्नुहुन्छ कि देवी किन रिसाएको, कारण होला। तर देवी सत्यभामाजी भन्नुहुन्छ कि प्रभु हजुरसँग मलाई कुरै गर्नु छैन, यदि हजुरले मेरो मनको हिसाबले कार्य गर्नु भएन भने मलाई रिस त उठिहाल्छ। यदि त्यो पुष्प मलाई दिनु थिएन, एक बार देखाइदिएको भए हजुरको के नै जान्थ्यो र। प्यार से बोलो,
राधे राधे।
एकचोटि देखाइदिएको भए म पनि खुस हुन्थेँ। त्यसपछि भगवान भन्नुहुन्छ, देवी यति सानो कुरामा रिसाउने हो त? हजुरको लागि एउटा पुष्प त के, पारिजातको पुरै वृक्ष नै ल्याएर हजुरको आँगनमा लगाइदिन्छु, आँगनमा रोपिदिन्छु। भगवान कृष्णजी महाराजले यस प्रकार भनिसकेपछि माता सत्यभामा अत्यन्त प्रसन्न हुनुभयो।
अब मैयाजी भन्नुहुन्छ कि प्रभु अब छिटै हिँड्नुहोस् यहाँबाट, पारिजातको पुष्प लिनको लागि जानु छ, वृक्ष लिनको लागि जानु छ। पारिजातको वृक्ष कहाँ पाइन्छ? स्वर्गमा। किनकि पारिजात भनेको कल्प वृक्ष हो महाराज। स्वर्गको यात्रा गर्नु छ। अब सबैभन्दा अगाडि भगवान बस्नुभयो गरुडजी माथि। भगवानको वाहन गरुडजी महाराज। गरुडमा भगवान सवार हुनुभयो र पछाडि माता सत्यभामा बस्नुभयो र सत्यभामाजीलाई लिएर भगवान जाँदै हुनुहुन्छ। भगवान कृष्णजी पनि पावन लीला गर्नुभएको छ आफ्नी रानीहरूलाई मनाउनको लागि। भगवानको 16,108 विवाह भयो र यी सबै रानीहरूमा कहिले को रिसाउने कहिले को रिसाउने, सबैलाई पालै पालोसित फकाउनु पर्छ। आजकलका कुनै व्यक्तिहरू भन्दछन् भगवान भएर यति धेरै विवाह गर्नुभयो भने हामीले दुई चारवटा गर्दा के नै जान्छ र? कोही कोही व्यक्ति। तर भगवान सर्वसामर्थ्यवान हुनुहुन्छ। भगवान भगवान हो र इन्सान मनुष्य मनुष्य हो। कहिले पनि मनुष्यले आफ्नो तुलना भगवानसँग गर्नै मिल्दैन। भगवानलाई कुनै गुण दोष लाग्दैन, मनुष्यलाई त लाग्छ नि हैन? र मनुष्यमा त्यो सामर्थ्य छैन। भगवान कृष्णले 16,108 विवाह गरे तापनि त्यति धेरै 16,108 रूप बनाएर अलग अलग कक्षमा निवास गर्नुहुन्थ्यो, तर इन्सानमा त्यो सामर्थ्य छैन। प्यार से बोलो। भगवान कृष्णसँग मैयाजीलाई रिस उठेको छ, भगवान मनाउने कोसिस गर्दै हुनुहुन्छ। अच्छा, हजुरहरूलाई कहिलेकाहीँ रिस उठ्छ कि उठ्दैन? कस कसलाई रिस उठ्छ हात उठाउनुहोस् त। सबैलाई। रिस उठ्दाखेरि के गर्नुहुन्छ? रसोई घरबाट बेलना उठाउनुहुन्छ? हाँ? एक बार एकजना पति पत्नी थिए। पत्नीलाई चाहिँ सानो सानो कुरामा रिस उठ्दो रहेछ र पत्नी भन्दछिन् आफ्नो पतिलाई, श्रीमानजीलाई भन्दैछिन् कि हजुरले विवाह गरेको 10 वर्ष भइसक्यो, मोहल्लामा बस्ने घरका पडोसीहरू कति बाहिर गएर हर दिन भोजन गर्छन्, होटलमा गएर खाना खान्छन्। हाम्रो विवाहको 10 वर्ष भइसक्यो, अहिलेसम्म पनि होटलमा गएर खाना खाएको छैन। एक दिन त हामीलाई होटलमा खाना खुवाउनुहोस्, मलाई होटलमा खाना खुवाउनुहोस्, पत्नीले जिद गर्दछिन्। त्यसपछि पति भन्दछन् ठिक छ, आजको खाना हामी बेलुकाको खाना घरमै खान्छौँ र भोलि बिहान हामी होटलमा गएर खाना खाने। अब त्यसपछि पत्नीले जब सुनिन् पतिको यो बाणी, भोलिपल्ट भइसकेपछि पत्नी तयार हुन थालिन्। 1 घन्टा हो गया, 2 घन्टा भयो, पत्नी तयार भएर सकिनन्। प्यार से बोलो। 1 घन्टा भयो, 2 घन्टा भयो, तर चेहराको मेकअप पुरै भएन। पति बिचरा इन्तजार गर्दैछन् कतिखेर पुरा होला मेकअप। अब कुर्दा कुर्दै उनलाई नै भोक लागेछ, कुर्दा कुर्दै भोक लागेछ। अब बाहिर जाने, होटलमा जाने, पत्नी भित्रबाट राम्री भएर निस्किन्, खुब सुन्दर ड्रेस लगाएर सुन्दर वस्त्र धारण गरेर पत्नी निक्लिन्। अब उनीहरूको घरमा एउटा बाइक थियो, बाइकमा चढेछन्। पतिले बाइक चलाए, पत्नी पछाडि बसिन् र बाइक चलाएर जब अगाडि गए, बाटैमा पेट्रोल पनि खतम। फेरि रिस उठ्यो, झनै रिस उठेछ। अब पति भन्दछन् पेट्रोल पम्पमा गएर म पेट्रोल बाइकमा हालेर आउँछु, तबसम्म यहीँ इन्तजार गर, यहीँ बसेर कुर। अब बिहानदेखिको मेकअप गर्दा दिउँसो भयो, धुप पनि निक्लिसकेको छ, घाम पनि लागेको छ। अब त्यो चर्को घाममा पत्नी इन्तजार गर्दैछिन् कति बेला पेट्रोल हालेर आउलान्। लामो लाइन थियो, पेट्रोलको पनि सर्टेज।
प्यार से बोलो ना।
राधे राधे।
लामो लाइन थियो। अब पत्नी बाहिर कुर्दा कुर्दै पसिनाले पुरा मेकअप पनि बगायो। आफ्नो चेहराको मेकअप बिग्रेपछि झनै रिस उठ्छ। उसै त रिस उठेको झनै रिस उठ्यो, पुरा पसिना आइरहेको छ, मेकअप पनि बिग्रिसक्यो। अब धेरै समयपछि पति भित्रबाट आए। पति आए, पत्नीले गाली गर्न थालिन्, यत्रो टाइम किन आएको, मलाई यो गर्मीमा उभ्याएर आफू। पति भन्दछन् लामो लाइन थियो त्यही भएर टाइम लाग्यो। प्यार से बोल दो ना।
राधे राधे।
लाइन लामो थियो त्यही भएर टाइम लाग्यो। त्यही पनि यहाँ एउटा विशेष सूचना अझै छ, त्यसै कारण तिमीलाई छोडेर गएको। पत्नी भन्छन् भित्रै लिएर गएको भए त्यहाँ बस्थे एउटा कोनामा चुपचापले, शीतल ठाउँमा त बस्थे, तर यहाँ बाहिर धुपमा उभिँदा उभिँदा मलाई झन् रिस उठिसकेको छ, किन भित्र लिएर नगएको मलाई? पति भन्दछन् कि देवी, एक बार त्यहाँनिर एउटा लेखेको लेख छ, त्यसलाई पढ। पढ्न आउँछ? पत्नी किन नआउनु पढ्न, 10 पास गरेर आएको हो, पढ्न आउँछ। र पति भन्दछन् त्यसो भए आफै पढ। पत्नीले पढिन्, लेखिएको थियो कृपया विस्फोटक चिजलाई बाहिरै छोडेर आउनुहोस्। कहिले कहिले कसै कसैको घरमा यस्ता झगडा पनि हुन्छन्। हजुरको घरमा हुन्छ कि हुँदैन? अच्छा, आमाहरूलाई रिस उठ्यो भने कहिले त्यो रिस बर्तनमा निक्लिन्छ, भाँडामा, कहिले रिस रोटी बेल्दा बेल्दै बेलनमा आउँछ, कहिले रिस बेलनबाट सरेर रोटीमा जान्छ, रोटी नै जल्छ, पतिलाई जलेको रोटी खुवाइदिन्छ। प्यार से बोलो,
राधे राधे।
थोड़ा मस्ती में बोल दो ना,
राधे राधे।
नेपाल वालो बोलो ना।
राधे राधे।
अब त्यसपछि भगवान कृष्णजी महाराज पत्नीलाई लिएर, सत्यभामा देवीलाई लिएर जानुभयो। गरुडमा आरूढ भएर अगाडि बढ्नुभयो र बीचमा एउटा भौमासुर नामक, जसलाई नरकासुर पनि भनिन्छ, भौमासुरको राज्य छ। भौमासुर नामक राक्षसले 16,100 राजकुमारीहरूलाई हरण गरेर बन्दी बनाएर राखेको थियो। उसको मन थियो जब राजकुमारीको सङ्ख्या अति धेरै हुन्छ सबैको साथमा एकै साथ विवाह गर्ने उसको इच्छा थियो। भगवान जानुभयो र भौमासुरसँग भगवानको युद्ध हुन्छ। गरुडबाट उत्रिनु भएको छैन। भौमासुरले पनि भगवानलाई बाण चलायो, भगवानले पनि बाण चलाउनु भयो। अब धेरै बेर भइसक्यो, भगवानले अहिलेसम्म भौमासुरको उद्धार गर्नुभएको छैन। जब भौमासुरले तीर छोड्यो त्यो समय भगवान कृष्ण अलिकति टेढो हुनुभयो र त्यो तीर गएर माता सत्यभामाको हातमा लाग्यो। जब हातमा बाण लाग्यो, लाग्ने बित्तिकै माताजी भन्नुहुन्छ, प्रभु हजुर के हेरिरहनु भएको छ, छिट्टो भौमासुरको उद्धार गर्नुहोस्। त्यसपछि भगवानले सुन्ने बित्तिकै एक पलमा भौमासुरको उद्धार गर्नुभयो। बोलिए भक्तवत्सल भगवानको। अब यहाँ राजा परीक्षित प्रश्न गर्नुहुन्छ, अहिलेसम्म किन भगवानले नमार्नु भएको, किन सत्यभामाको आदेशको इन्तजार भगवानले गर्नुभयो? त्यसपछि सुखदेवजी भन्नुहुन्छ, राजन, भौमासुर भूमिको पुत्र हो, भूमिबाट पैदा भएको थियो, जन्म भएको थियो, भूमिजा। सत्यभामा देवी धरती माको अवतार, धरती आमाको अवतार हुनुहुन्छ र धरतीबाट भौमासुरको जन्म भएको थियो। र भौमासुरको जन्म हुने बित्तिकै माताजीले भगवानलाई भन्नुभएको थियो, जबसम्म म आफ्नो मुखबाट नबोलाउँ तबसम्म हजुरले यसलाई मार्न पाउनु हुँदैन, यसलाई मार्न पाउनुहुन्न। त्यसै कारण सत्यभामा देवी पनि धरतीको अवतार हुनुहुन्छ। त्यसै कारण सत्यभामाको आदेश हुने बित्तिकै भगवानले एक पलमा भौमासुरको उद्धार गर्नुभयो। बाँकी बात भगवानको 16,108 विवाह कसरी भयो? जुन भौमासुरले 16,100 राजकुमारीहरूलाई बन्दी गृहमा बन्दी बनाएर राखेको थियो, भगवान तिनीहरूको उद्धार गर्नको लागि पुग्नुभयो, वहाँबाट निकाल्नको लागि। भगवान भन्नुहुन्छ, देवी देवी, अब हजुरहरू राजकुमारीहरू, अब हजुरहरू आफ्नो घर वापस जान सक्नुहुन्छ। तत्पश्चात राजकुमारीहरूलाई भगवान भन्नुहुन्छ, मैले भौमासुरको उद्धार गरिसकेँ, अब हजुरहरू जाँदा हुन्छ। त्यसपछि राजकुमारीहरू हात जोडेर भन्नुहुन्छ, प्रभु एक बार राक्षसले हरण गरिसक्यो, यदि हामी घर गयौँ भने मातापिताले समाजले हामीलाई स्वीकार गर्दैन र हजुर त सबैमाथि कृपा गर्नेवाला हुनुहुन्छ। जसलाई दुनियाँले निन्दा गर्छ, जसलाई दुनियाँले अपमानित गर्छ, त्यसलाई भगवानले प्रेम गर्नुहुन्छ। हे नाथ, त्यसै कारण हजुर हामीहरू सबैलाई स्वीकार गर्नुहोस्। भगवान कृष्णले सबैलाई द्वारिकापुरी पठाउनुभयो। तत्पश्चात स्वर्गमा गएर देवराज इन्द्रसँग युद्ध गरेर भगवान कृष्णजी महाराजले पारिजातको वृक्षलाई लिएर आउनुभयो र सत्यभामाजीको आँगनमा पारिजातको वृक्षलाई भगवानले लगाइदिनुभयो। तत्पश्चात विधि विधानको साथमा 16,100 राजकुमारीहरूसँग भगवानले विवाह गर्नुभयो। यस प्रकार भगवानको कति विवाह भयो? 16,108। प्यार से बोल दो ना,
राधे राधे।
मस्ती में बोलो ना जी। अब यस प्रकार भगवान कृष्ण द्वारिकापुरीमा विविध प्रकारको लीला गर्दै हुनुहुन्छ। अत्यन्त सुन्दर लीला। भगवान कृष्णजी महाराज कहिले कुन रानीलाई मनाउनुहुन्छ, कहिले कुन रानीलाई मनाउनुहुन्छ। तर भगवानले विचार गर्नुभएको सबैभन्दा प्रथम विवाह रुक्मिणीजीको साथमा भएको थियो, तर अहिलेसम्म उहाँको चेहरामा क्रोध नै आएको छैन। एक दिन भगवानले विचार गर्नुभयो रुक्मिणीजीको चेहरामा क्रोध लिएर आउनको लागि। यदि रुक्मिणीजी रिसाउनु भयो भने कस्तो देखिनुहुन्छ, त्यो एउटा सानो लीला भगवानले रच्नुभयो। करहि चित सुखमासीनं स्वतल्पस्थं जगद्गुरुं पतिं पर्याचराद् भस्मी व्यजानेन सखी जनैः। एक बार भगवान कृष्णजी महाराज सत्यभामा रुक्मिणी देवीको कक्षमा जानुभयो र सखीहरू सबैजना माता रुक्मिणीको सेवामा हुनुहुन्थ्यो। भगवानको प्रवेश हुने बित्तिकै समस्त सखीहरू त्यहाँबाट बाहिर निक्ले। भगवान पलङमा विराजमान हुनुभयो। रुक्मिणीजी उठेर भगवानलाई चमर डोलाउन थाल्नुभयो, हवा गर्न थाल्नुभयो। भगवान कृष्ण भन्नुहुन्छ, देवी मेरो मनमा आज एउटा कुरा खेलिरहेको छ, यदि हजुर जान्न चाहनुहुन्छ भने म भनिदिउँ। भगवानले सोध्नुभयो। मैयाजी भन्नुहुन्छ, प्रभु अवश्य म सुन्न चाहन्छु। तत्पश्चात भगवान कृष्णजी भन्नुहुन्छ, देवी आज विवाह भएको धेरै वर्ष भइसक्यो, भगवानको घरमा सन्तानको जन्म पनि भइसक्यो, छोरा छोरी पनि भइसके, भगवानका सन्तान भइसके। त्यसपछि भगवान कृष्णजी माता रुक्मिणीजीलाई भन्दै हुनुहुन्छ, देवी हजुरको र मेरो विवाह भएको छ नि, यो गलत भयो। माता रुक्मिणीजी चुपचाप उभिनु भएको छ। फेरि भगवान सोध्नुहुन्छ, देवी आजकलका मान्छे विवाह गर्नुभन्दा पहिला गुणलाई देख्छन्, सामनेवालाको भित्र कस्तो व्यवहार छ, कस्तो गुण छ।
हजुरले ममा आखिर के देख्नुभयो? ममा के नै गुण छ र? र म त समुद्रको शरणमा लुकेर बसेको छु। मेरो माता पिताको पनि ठेगाना छैन। कोही भन्छन् देवकी वसुदेवको पुत्र, कोही भन्छन् नन्द यशोदाको पुत्र। मान्छेहरू मलाई चोर भन्छन्। हजुरले म जस्तो चोरसँग विवाह गर्नुभयो, अहिले पनि केही बिग्रेको छैन। यदि चाहनुहुन्छ भने छोडेर जान सक्नुहुन्छ। यो सुन्ने बित्तिकै माताजी मूर्छित हुनुभयो, बेहोस हुनुभयो। माताजी बेहोस हुनुभयो र जमिनमा लड्न आँट्नुभयो। तुरन्त भगवान पलङबाट उठेर चतुर्भुज रूपमा प्रकट हुनुभयो। बोलिए चतुर्भुज नारायण भगवानको। तत्पश्चात भगवानले आफ्नो हातमा सम्हाल्नु भएको छ माताजीलाई, रुक्मिणीजीलाई। एउटा हातले माताजीलाई समाउनु भयो, अर्को हातले केश सम्हाल्नुभयो, अर्को हातले पसिना पोस्नुभयो, अर्को हातले हवा गर्नुभयो। चारै हातले माताजीको सेवा एकसाथ भगवानले गर्नुभयो। त्यसपछि माताजी जब मूर्छित अवस्थाबाट जागृत हुनुभयो, तत्पश्चात भगवान भन्नुहुन्छ, देवी मलाई लाग्यो मेरो कुराले हजुरलाई नराम्रो लागे जस्तो छ, मेरो विचार यस्तो होइन, म त बस त्यत्तिकैमा। माताजी भन्नुहुन्छ, प्रभुजी हजुरले जो भी भन्नुभयो सबै ठिक भन्नुभयो, जे पनि हजुरले सुनाउनु भयो बिल्कुल सत्य वचन हजुरले बोल्नुभयो। हजुरले भन्नुभएको थियो कि म भित्र के गुण देखेर विवाह गरेको। विवाह गर्नुभन्दा पहिला गुण देखिन्छ। अच्छा, हजुरहरू आफ्नो छोराछोरीको विवाह गर्दा ज्वाइँ कस्तो खोज्नुहुन्छ? कस्तो? हजुर पैसावाला, सरकारी जागिरवाला, खुब कमाउने, धेरै प्रपर्टी भएको हैन? लेकिन पैसा त कमाउन सकिन्छ। बहुत धनवान व्यक्ति पनि एक रातमा करोडपति पनि रोडमा आउन सक्छ र भगवानको कृपा भयो भने रोडपति पनि करोडपति बन्न सक्छ। त्यही भएर केवल पैसालाई नहेर्नुहोस्। यदि हजुरको ज्वाइँभित्र राम्रो संस्कार छैन भने हजुरकी छोरी जीवनभर रुन्छन्। पैसा त खुब छ, घरमा पैसा भरिएको छ, तर ज्वाइँ रातमा बाहिरबाट शराब पिएर आउँछन् भने त्यो घरमा गएकी हजुरकी छोरी जीवनभर सुखी रहन सक्दिनन्। त्यही भएर संस्कारलाई हेर्नुहोस्। आज माताजी भन्नुहुन्छ, प्रभु हजुर निर्गुण निराकार हुनुहुन्छ, सगुण साकार पनि हुनुहुन्छ, हजुरभित्र कुनै गुण छैन। हजुर क्षीर सागरमा निवास गर्नेवाला हुनुहुन्छ। हजुरले भन्नुभयो मेरो मातापिताको पत्ता नै छैन। प्रभु म हजुरलाई प्रार्थना गर्दछु, हजुर त साक्षात सम्पूर्ण ब्रह्माण्डको पिता हुनुहुन्छ र हजुरको मातापिताहरूको कसरी बन्न सक्छ? तत्पश्चात मैयाजी भन्नुहुन्छ, हजुरले भन्नुभएको थियो म चोर हुँ। हजुर चोरै हो। भक्तको हृदयलाई आफूतिर आकर्षण गर्नेवाला, भक्तको मनलाई चोर्नेवाला चोर हजुर नै हो। भगवान कृष्ण गृहस्थ आश्रमको बारेमा बताउँदै हुनुहुन्छ। अयम हि परमो लाभो गृहेषु गृहमेधिनां यन्नमैर्नीयते यामः प्रियया भीरुभामिनी। अयम हि परमो लाभो। यदि हजुर गृहस्थ आश्रममा हुनुहुन्छ भने कहिले कहिले हँसी मजाक पनि जरुरी छ। यदि हजुर परिवारमा बस्नुहुन्छ, गृहस्थ आश्रममा बस्नुहुन्छ, तर हजुर कोहीसँग पनि हाँस्नु हुँदैन, बोल्नु हुँदैन, एउटा कोनामा बसेर मुख फुलाएर बस्नुहुन्छ भने हजुरको गृहस्थ आश्रम सफल हुनेवाला छैन। गृहस्थी व्यक्तिको धर्म हो हाँस्नुहोस् र हँसाउनुहोस्।
आफू खुस रहनुहोस् र खुसियाँ बाँट्नुहोस्। यदि हजुर आफ्नो गृहस्थ जीवनलाई सुन्दर बनाउन चाहनुहुन्छ भने सबैलाई प्रसन्न पार्ने कोसिस गर्नुहोस्। प्यार से बोल दिनु ना,
राधे राधे।
थोड़ा मस्ती में बोलो ना।
राधे राधे।
ओ प्यारे कान्हा जी की आरती उतारू है सखी, प्यारे कान्हा जी की आरती